नमस्ते साथीहरू, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषयमै कुराकानी गर्दैछु। फेरि पनि मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा यो 8 जुन 2026मा वार्ता हुन लागिरहेको छ, G2G वार्ता। यसमा चाहिँ गोर्खास परिवार तथा गोर्खासहरूले चाहिँ एकदमै ठुलो आशा राखिएको छ यो वार्तामा भन्ने खालको कुराहरू चाहिँ तपाईँलाई मैले भनिसकेको थिएँ, भनिसकेको छु। र यसमा चाहिँ मेजर जुतबहादुर साहबले पनि विस्तृत रूपमा के के खालको मागहरू हामीले राखेका छौँ र हामी कस्तो कस्तो कुराहरूमा अडान छ हाम्रो भन्ने विषयमा पनि तपाईँहरूलाई भनिसक्नु भएको भिडियो मैले तपाईँहरूको लागि राखिसकेको छु। र मैले हिजो मात्र सम्पन्न भएको वार्ताको लागि मेजर जुतबहादुर साहबलाई फोन सम्पर्क गर्ने प्रयास गरेँ बेलुका एक दुईचोटि, तर उहाँको सम्पर्क हुन सकेन, फोन नै लागेन, उहाँको अब मोबाइल स्विच अफ थियो या केही प्राविधिक कारणहरू थियो र मैले त्यस सम्पर्क गर्न सकिनँ, फेरि फलोअप गर्न सकिनँ किनभने हिजो म अलिक व्यस्त थिएँ। र बेलुकातिर मैले अन्य सोर्सहरूबाट, युट्युबहरूबाट होइन, यो नेपाली समाचार.कम, ओमेन्द्र गुरुङ उहाँहरू चाहिँ यो जिटु यो गोर्खा परिवारहरूको विषयमा भिडियोहरू अपडेट गरिरहनुहुन्छ क्या। अनि उहाँहरूको युट्युबहरूमा मैले प्रशस्त यस विषयमा जानकारीहरू हेर्न पाएँ, गुगलहरूमा गर्दाखेरि हेर्न पाएँ र विभिन्न मिडियाहरूबाट चाहिँ यस विषयमा कस्तो कस्तो खालको निष्कर्ष भयो, के कुराहरू भयो भन्ने खालको कुराहरू चाहिँ मैले देखेर चाहिँ आज निष्कर्षमा तपाईँहरूमाझ के भयो त भन्ने विषयमा चाहिँ थोरै जानकारी सहितको यो भिडियो ल्याएर उपस्थित भएको छु। अन्तिमसम्म हेर्नुहोला। र मैले चाहिँ यसलाई लेखेर होइन, नेपालीमा कस्तो कस्तो खालको निष्कर्षहरू भए, के खालको मागहरू भए भनेर चाहिँ सर तपाईँलाई पढेर पनि सुनाएको छु। अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको लागि एकदम इन्फर्मेटिभ हुनेछ आजको भिडियो। विशेष गरी चाहिँ हिजोको वार्तामा सारांशमा भन्नुपर्दाखेरि चाहिँ कुनै पनि ठोस निर्णय, ठोस निचोड नदेखिएको छ अथवा देखिएको छैन। तथापि गोर्खास अभियन्ताहरू, गेसोका अध्यक्षहरू, G10का प्रतिनिधिहरू, उहाँहरूको भनाइहरू सुन्दाखेरि चाहिँ उहाँ एकदमै सकारात्मक हुनुभएको र यो खालको वार्ताले चाहिँ भोलि हाम्रो मागहरू सम्बोधन हुने सम्भावनातिर तर्फ चाहिँ लम्किएको भन्ने कुराहरू चाहिँ उहाँले व्यक्त गर्नुभएको छ।
हाम्रो आजको जुन त्यो लामो वार्ता अथवा बैठककोमा चाहिँ के कुरो भयो भन्दाखेरि चाहिँ वेलफेयरको विषयलाई हामीले अब्जेक्सन गरिसकेपछि त्यो विषय उठेन, उठाउन सकेन। र हाम्रो मेन एजेन्डा भनेकै फाइनेन्सियल इस्युमा हो। अन्त फाइनेन्सियल इस्युमा हामी गइसकेपछि त्यसले धेरै कुरोहरू कभर गर्छ। यो जुन चाहिँ के अरे क्षतिपूर्तिको सवाल अनि यो विधवाहरूको सवाल, विभिन्न ऊहरू चाहिँ फाइनेन्सियलभित्र पर्ने भएको हुनाले त्यसैलाई नै हामीले फोकस गरेर।
खुसीकै खबर छ। पहिलो नम्बर कुरा चाहिँ आजको मिटिङ तपाईँलाई थाहा थियो कि 1 बजेदेखि सुरु हुन्छ भनेर। 1 बजे मिटिङ सुरु भए, 1:15देखि सुरु भएको थियो, तर त्यसमा नेपालको अहिले व्यस्तताले गर्दाखेरि नेपालको विदेश मन्त्री
उहाँहरू चाहिँ पटक पटकको वार्तामा आफू सम्मिलित हुँदाखेरि ब्रिटिसहरूले चाहिँ गोर्खाहरूको मागहरूमा कतिको लचकता देखाउनु भएको छ, कस्तो खालको धारणाहरू उहाँले प्रस्तुत गर्नुभएको छ भन्ने हिसाबमा उहाँहरू सकारात्मक भएको भन्ने कुराहरू बुझ्न सकिन्छ। किनभने अघिल्लो अघिल्लो वार्ताहरूमा चाहिँ ब्रिटिस सरकार पक्षका प्रतिनिधि अथवा यहाँका भेटरन मिनिस्टर भयो होइन, यहाँका ठुला अधिकृतहरू, उहाँहरूले चाहिँ गोर्खाजहरूका मागहरूको सम्बन्धमा पेन्सनको विषयमा कुरै गर्न नमान्ने होइन, वेलफेयरको विषयमा मात्रै यस्तो यति दिएका छौँ उति दिएका छौँ भनेर आफ्नो मात्रै अडान राख्ने, प्लस उहाँले चाहिँ अब हामी चाहिँ विभिन्न युद्धहरूबाट गलिएका छौँ अथवा हाम्रो आर्थिक स्थिति तल्लो खस्किरहेको अवस्था छ, हामी इन्फ्लेसनमा छौँ अथवा विभिन्न कारणहरू देखाउँदै गोर्खाजहरूको मागहरूलाई हामी समाधान गर्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ उहाँले राख्नु भइरहेको हुने थिएछ पहिला है। तर यो हिजोको वार्तामा चाहिँ उहाँहरूले यो विषयहरू नराख्नु भइकन गोर्खाजहरूको मागको सम्बन्धमा उहाँहरू सकारात्मक भएको भन्ने कुराहरू चाहिँ उहाँहरूको मुखरविन्दबाट सुन्न सकिन्छ। I mean जो G10का प्रतिनिधिहरू, गेसोका अध्यक्ष कृष्णबहादुर राई लगायत विभिन्न व्यक्तित्वहरूबाट चाहिँ यो कुराहरू सुन्न सकिन्छ उहाँहरूले दिनुभएको इन्टरभ्यूबाट। र फेरि यो निष्कर्ष रहित भएको वार्तामा भए तापनि फेरि वार्ता हुने सम्भावना छ, ढोका खुल्ला छ भन्ने खालको चाहिँ ब्रिटिस सरकारबाट पनि भएको भएर जुनको अन्त्य अथवा जुलाईको फर्स्ट विकतिर चाहिँ भौतिक रूपमा हामी डाटासहित यसरी चाहिँ हामी तपाईँहरूलाई यो मागहरू समाधान गर्न सक्छौँ भन्ने खालको कुराहरू चाहिँ राख्नुभएको छ भन्ने कुराहरू चाहिँ उहाँहरूकोबाट सुन्न सकिन्छ। तपाईँहरूले पनि विभिन्न मिडियाहरूबाट सुनिसक्नु भएको छ होला। र तपाईँहरूले कस्तो कस्तो खालको कुराहरू सुन्नुभएको छ कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ मैले निष्कर्ष सहित यो 8 जुनमा गोर्खाजहरूको तर्फबाट चाहिँ के के मागहरू थिए भन्ने सम्बन्धमा चाहिँ विस्तृत रूपमा तपाईँलाई पढेर सुनाउँदैछु, अन्तिमसम्म सुन्नुहोला है।
ब्रिटिस गोर्खा सम्बन्धी सबैभन्दा पछिल्लो द्विपक्षीय G2G वार्ता 8 जुन 2026 सोमबार भर्चुअल रूपमा सम्पन्न भएको थियो। उक्त वार्तामा नेपालको परराष्ट्र मन्त्री बेलायती रक्षा अधिकारीहरूसँग छलफल गरेका थिए। यी वार्ताहरू लामो समयदेखि कायम रहेको पेन्सन असमानता तथा अन्य पूर्व सैनिक कल्याणकारी सम्बन्धी मागहरूको आधारमा केन्द्रित छन्। गोर्खा वार्ता सम्बन्धी विवरण र पृष्ठभूमि। 8 जुन 2026 को वार्ता। नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले बेलायतका वरिष्ठ रक्षा अधिकारीहरू तथा नेपाल सम्बन्धी सर्वदलीय संसदीय समूह APPG on नेपालका प्रतिनिधि सांसद एलेक्स बेकरसँग छलफल गर्नुभएको थियो। यी बैठकहरू लन्डनस्थित नेपाली दूतावासका कार्यवाहक राजदूतको समन्वयमा सम्पन्न भएका थिए। मुख्य मागहरू। वार्ताका प्रमुख विषय पेन्सनमा समानता हो। पूर्व गोर्खा सैनिकहरूले समान पद र सेवावधि भएका अन्य बेलायती पूर्व सैनिक सरह पेन्सन तथा कल्याणकारी सुविधाहरू प्राप्त गर्नुपर्ने माग राख्दै आएका छन्। हालैको संसदीय गतिविधि। यी मागहरूले बेलायती संसदमा उल्लेखनीय समर्थन प्राप्त गरेका छन्। मार्च 2026मा बेजिङस्टोकका सांसद लुक मर्फीसहित 19 जना विभिन्न दलका सांसदहरूले बेलायत सरकारलाई संयुक्त पत्र पठाउँदै यस दीर्घकालीन समस्याको समाधानका लागि ठोस कदम चाल्न र नेपाल बेलायत सम्बन्धलाई अझ सुदृढ बनाउन आग्रह गरेका थिए। वार्ता प्रक्रिया जारी। दुवै सरकार तथा पूर्व गोर्खा सैनिक प्रतिनिधिहरू पेन्सन सम्बन्धी प्रस्तावहरूको विस्तृत तथ्याङ्क सङ्कलन तथा त्यसका आर्थिक प्रभावहरूको विश्लेषण गर्दै अन्तिम सहमतितर्फ अघि बढिरहेका छन्। 8 जुनको 2026 को G2G बैठक सम्बन्धी निर्णय चाहिँ के भएका थियो त भनेर भन्दाखेरि उपलब्ध जानकारी अनुसार 8 जुन 2026मा सम्पन्न भएको भर्चुअल G2G वार्ताबाट ब्रिटिस गोर्खा सैनिकहरूको पेन्सन तथा कल्याणकारी सम्बन्धी मागमा कुनै अन्तिम निर्णय या सम्झौता भएको छैन। बरु दुवै पक्षले यस विषयमा थप छलफल, तथ्याङ्क विश्लेषण र प्राविधिक अध्ययनलाई निरन्तरता दिने सहमति जनाएका थिए। बैठकका मुख्य निष्कर्षहरू चाहिँ के के थिए भन्दाखेरि चाहिँ नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले बेलायत सरकारसँग गोर्खा पूर्व सैनिकहरूको गुनासो तथा मागहरूलाई न्याय, समानता र सम्मानका आधारमा समाधान गर्न आग्रह गर्नुभयो। बेलायती पक्षका प्रतिनिधिहरूले गोर्खा पूर्व सैनिकहरूको समस्याको समाधानका लागि नेपालसँग निरन्तर सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरे। वार्ताको मुख्य विषय पेन्सनमा समानता तथा पूर्व गोर्खा सैनिकहरूका लागि थप कल्याणकारी सुविधाहरू सुनिश्चित गर्ने विषय थियो। दुवै सरकार तथा गोर्खा प्रतिनिधिहरूले सम्भावित पेन्सन व्यवस्थाका आधार, आर्थिक प्रभाव, लाभग्राहीहरूको सङ्ख्या तथा आवश्यक तथ्याङ्कको अध्ययन गरी आगामी बैठकहरूमा थप छलफल गर्ने सहमति जनाएका थिए। निष्कर्ष चाहिँ के भयो भन्ने, अब निष्कर्ष होइन, माथि नै पनि भनिएको छ। निष्कर्ष भनेको चाहिँ अब खास त्यस्तो ठोस निर्णय भएन, तथापि बेलायतले वार्ता जारी राख्ने प्रतिबद्धता जनाएको छ र दुवै पक्षले समस्याको दिगो समाधान खोज्न थप प्राविधिक तथा राजनीतिक छलफल अघि बढाउने सहमति गरेका छन् भन्ने छ।
आशा छ तपाईँले आजको भिडियो चाहिँ अन्तिमसम्म सुन्नुभयो। तपाईँहरूलाई मैले निष्कर्ष के थियो र विभिन्न वक्ताले के भने भन्ने विषयहरूलाई पनि छोटो छोटो क्लिपमा प्रस्तुत गरेको छु। हेरेर तपाईँहरूले पनि केही जानकारी लिनुभयो भन्ने लागेको छ आजको भिडियोबाट। तपाईँहरूलाई कस्तो लाग्यो यो सुनेर, यो हेरेर प्रतिक्रिया लेख्नुहोला कमेन्टमा है। र अर्को भिडियोमा फेरि तपाईँहरूमाझ यस्तै विविध विषयमा, विशेष गरेर चाहिँ गोर्खाजहरूको सम्बन्धका विषयहरूमा चाहिँ भिडियो बनाएर उपस्थित हुनेछु भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।